शनिबार मात्रै राजाबाटै एउटा पत्र आयो, राप्रपाबाट नेतृत्व गर्दै राजेन्द्र लिङ्गदेनजीहरूले चाहिँ सुशीला सरकारलाई बुझाए भन्ने चर्चाको विषय छ। यो खासमा के हो? के राज संस्था पुनर्स्थापना हुँदै हो? यहीँबाट सुरु गरौँ।
होइन, राज संस्था पुनर्स्थापना हुने विषय प्राकृतिक छ नेपालका कन्टेक्स्टमा, होइन? अनि औचित्यपूर्ण पनि छ, आवश्यक पनि छ। तर राजाको पत्र आएको भन्ने विषयमा मलाई जानकारी छैन होइन। अनि राजेन्द्र लिङ्गदेलहरूले राज संस्था पुनर्स्थापना गर्ने योग्यता चाहिँ राख्दैनन्। किन राख्दैनन् भन्ने विषयका पछाडिपट्टि दुई चारवटा फन्डामेन्टल कारणहरू छन्। म तपाईँलाई त्यो बेलायतको चाहिँ नि राज संस्था पुनर्स्थापनाको अभियान, अनि अर्को चाहिँ कम्बोडियाको राजसंस्थात्मक शासन प्रणालीको पुनर्स्थापनाका निमित्त भएका क्रियाहरू, अफगानिस्तानमा राजसंस्था पुनर्स्थापना गर्नका निमित्त तत्कालीन राष्ट्रपति हमिद कारजाईको सरकारले गरेको भूमिका र अन्तर्राष्ट्रिय कमिटमेन्ट, र त्यसपछि फ्रान्समा पहिलो गणतन्त्रपछि पुनर्स्थापित राजसंस्था र स्पेनमा राजसंस्थाको जुन पुनर्स्थापना दुई पटकको प्रश्न जुन छ, ती कन्टेस्टलाई चाहिँ हेर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा मुलुकमा राजसंस्था पुनर्स्थापना हुन्छ र त्यो योग्यताबाट राजसंस्था पुनर्स्थापना गराइन्छ भन्ने कुरामा मलाई विश्वास छैन।
तर डाक्टर साहब, राजाबाट आएको एउटा पत्रमा अब चाहिँ जेन्जी पुस्ता लगायतका देशभक्त व्यक्तित्वहरूलाई एकीकृत गरेर लिएर जानुहोस्, देशमा सुशासन समृद्ध दिनुहोस्, अहिले देश सङ्कटमा छ भनेर पत्र आएको छ भन्ने सामाजिक सञ्जालको चर्चाको विषय छ अहिले।
तर इस्यु होइन, हजुर,
भनेपछि राजाले त्यो खालको अभिव्यक्ति पठाउनु भनेको कता कता राजा पनि अब फर्किन सुरु गरेका हुन् कि अथवा राजसंस्था पुनर्स्थापनातिर ढल्केको हो कि देश भन्ने चाहिँ छ।
होइन होइन होइन, यसो तपाईँले भनेको कुरा मैले सामाजिक सञ्जालमा ठ्याक्कै त्यही चाहिँ हेरेको छैन, होइन। जो वास्तविक अर्थमा जेनजेड भनेर परिभाषित गरिएको छ नि, त्यो समूहको एसपिरेसन भनेको राजसंस्था पुनर्स्थापना गर्ने एसपिरेसन हो, होइन। देखिँदाखेरि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको प्रश्न आयो र अर्कोतिर भ्रष्टाचारको चाहिँ नि जुन जगजगी छ त्यसको समूल अन्त्यको प्रश्न पनि जोडिएर आएको छ, होइन। यी दुइटै प्रश्नको जग भनेको के हो भने राजसंस्था पुनर्स्थापना हो। किन राजसंस्था पुनर्स्थापना हो भन्नुहुन्छ भने नेपालमा राजसंस्था पुनर्स्थापना नभइकन ती दुईटा विषयले सम्बोधन गर्ने जुन छ नि, औकात, क्षमता, आँट, साहस, प्रबन्ध, अन्य अन्य कहीँबाट पनि त्यो विषय सम्भव हुँदैन क्या, सम्भव। त्यस कारणले त्यसको जग भनेको राजसंस्था हो। र अर्को विषय के हो भने जब जेनजेड भनेर तपाईँ हामीले त्यसमा अनुसन्धान गऱ्यौँ, त्यसलाई बुझ्यौँ, त्यसलाई जान्यौँ, अर्थात् चाहिँ नि जेनजेड भनेको परिभाषा खोज्यौँ, इच्छा खोज्यौँ, आकाङ्क्षा खोज्यौँ, उनीहरूले गर्ने हरकतहरू खोज्यौँ भने तिनीहरूको हरकत र राष्ट्रसंस्थात्मक हरकतका बिचमा ऐक्यबद्धता देखिन्छ यो अन्तर्राष्ट्रिय जगतमा। जस्तो अमेरिकामा उनीहरूले आफ्नो जसले मौलिकतालाई एड्रेस गर्छ त्यसलाई समर्थन गरे, इतिहासलाई जसले समर्थन गर्छ त्यसलाई गरे, नयाँ मौलिकता अमेरिकन नयाँ मौलिकतालाई स्थापना गर्नलाई त्यसलाई समर्थन गरे, भूमिलाई टेरिटोरी लगाउनु के अरे बाँध बाँध्नुपर्छ है, भूमिमा वाल लगाउनुपर्छ, मुलुक छुट्याउनुपर्छ भन्नेलाई मतदान गरे, जुन क्यानाडा अस्ट्रेलियाकोले पनि त्यसलाई पुष्टि गर्यो। त्यस कारणले वास्तवमा जेनजेड ती हुन् जसले राजसंस्था चाहन्छन्, एउटा विषय। अर्को विषय चाहिँ राजाको विषयमा के छ भने राजाले आजका मितिसम्म चाहिँ राजाकै भूमिकाकै अथवा राजाकै कर्तव्यमा, राजाकै भूमिकामा आफूलाई चाहिँ सीमित गरेको चाहिँ देखिन्छ होइन। देखिँदाखेरि यसको डिस्कोर्स के हो भन्नुहुन्छ भने यसको डिस्कोर्स कहिले सुरु भयो भन्ने विषयका सन्दर्भमा तपाईँ हामीले जुन बेलाबाट के विषयमा छलफल गऱ्यौँ भने यो पातक शासन प्रणाली जुन छ नि, गणतन्त्रात्मक पातकीय जुन शासन प्रणाली छ, यो शासन प्रणाली अन्त्य र राज संस्थाको पुनर्स्थापनाको प्रश्न जुन अपरिहार्य छ, औचित्यतापूर्ण छ, प्राकृतिक छ, स्वाभाविक छ भन्ने जुन छलफल गऱ्यौँ नि, त्यो बिन्दुबाट यो सुरु भएको हो। र त्यो बिन्दुबाट सुरु भएपछि अति एकचोटि क्लाइम्याक्समा जाने हुन्छ नि, एकचोटि क्लाइम्याक्समा गएर अलिकति शिथिल भएको अवस्था हो क्या यो चाहिँ।
त्यसो भए डाक्टर साहब मलाई क्लियर गरिदिनु, आम नेपाली जनतालाई क्लियर गरिदिनु, राजाको अहिलेको यो मोहनताले चाहिँ कुन सङ्केत गर्दैछ त देशको लागि?
त्यस कारणले होइन, राजाको ओपननेस र राजाको साइलेन्स भन्ने चाहिँ हुँदैन। राजा कहिले पनि, राजा भनेको यस्तो जसका कहिले पनि कान बन्द हुँदैन, राजा भनेको आँखा बन्द हुँदैन, राजाको नाक बन्द हुँदैन, राजाको कान बन्द हुँदैन।
तर मुख चाहिँ बन्द हुँदो रहेछ होइन त्यसो भए?
होइन, त्यो होइन, त्यो तपाईँ हाम्रो बन्दको विषय हामीले जसरी तपाईँ हामी बोलेनौँ भने मुख बन्द भएको जस्तो देख्यौँ, तर राजाको मुख कहिले पनि बन्द हुँदैन, मन सदैव चलिराखेको हुन्छ, दिमाग सधैँ चलिराखेको हुन्छ।
होइन, मस्तिष्क चले तापनि मुख चलेन क्या, मुख नचलेसम्म त नेपाली जनताले कसरी आश गर्ने राजाबाट?
त्यस कारण होइन, मुख होइन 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 होइन, यसो यसलाई यतिमा सीमित गर्नु हुँदैन। जस्तो क्यार तपाईँले हामीले कसैले गीत गाएको सुन्यौँ, बुझ्नु भएन, अनि कसैले चाहिँ क्यारे तपाईँको चाहिँ अन्तर्वार्ता दिएको सुन्यौँ, कसैले रटान दिएको सुन्यौँ, कसैले कविता वाचन गरेको सुन्यौँ, त्यसलाई मुख खोलेको भन्ने र एक दुई दिन कुनै विषय नबोल्नु। जस्तो तपाईँले चाहिँ 2063 सालसम्म आजसम्मका त्यो राजाबाट दिएका त्यो अभिव्यक्तिहरूलाई एकचोटि क्रोनोलोजिकल हेर्नुहोस् न। जस्तो राजाले कस्तो भने एक वर्ष दिनभरिको बोल्ने शब्दावली हुन्छ नि, वाक्यांशहरू हुन्छ नि, ती शब्दावली र वाक्यांशहरू एकै दिनमा निस्किन्छ क्या, एउटै प्याराग्राफमा निस्किन्छ। त्यस कारणले राजाले मुख खोलेनन्, राजाले बोलेनन् भन्ने कुराको जुन छ त्यो हाम्रो अयोग्यताको चेतनाले त्यसलाई चाहिँ बुझ्न नसकेको मात्रै हो। राजाले बारम्बार राजकीय भूमिका निर्वाह गरेका छन्। जस्तो अस्ति यो जेनजेड आन्दोलनकै सन्दर्भ राजा भनेको के हो भने 21औँ शताब्दीको है, फेरि 21औँ शताब्दीको हिजो पृथ्वीनारायण शाहले खुकुरी लिएर निस्किनुपर्ने अवस्था थियो, खुकुरी लिएर निस्के, त्यो समय त्यो किसिमको थियो। अहिले 21औँ शताब्दी, हिजो 19औँ शताब्दीको राजाले गर्ने क्रिया 21औँ शताब्दीको राजाले त्यो क्रिया गर्दैन, गर्न पनि मिल्दैन। त्यो राजधर्मको परिवर्तनशीलता, रूपान्तरता, विकसित स्वरूप र प्रकृतिले त्यो कुरा स्वीकार गर्दैन। जस्तो तपाईँको चाहिँ नि केही सुनिन्छ, केही सुनिएका पनि छन्, राजा बोल्दैनन्, राजा घाम तापेर बसेका छन् भन्ने जस्तो केही नववादीहरूले होइन, केही चाहिँ रुन्चे मानसिकताबाट, केही असन्तुलित मानसिकताबाट, केही विक्षिप्त भएर चाहिँ बोलिएका कुराहरू पनि हामीले सामाजिक सञ्जालमा सुन्यौँ।
होइन, यो दुर्गा प्रसाईको अभिव्यक्ति हो, नामै लिँदा पनि फरक नपर्ने।
तर त्यो होइन, मैले उहाँको नाम लिइनँ, नाम कसैको पनि लिन आवश्यक छैन। तर चाहिँ नि के हो भन्नुहुन्छ, त्यो विषयबाट अभिव्यक्ति आएको देखिन्छ। तर राजाको हरकतलाई चाहिँ पहिलो विषय के हो भने राजाको हरकत जुन व्यवहार, स्वभाव, आचरण छ नि, त्यो आचरणको मूल्याङ्कन गर्ने हैसियत म कहाँ छ कि छैन भन्ने पहिलो कुरो सम्बन्धितले त्योतर्फ विचार गर्न आवश्यक छ। बुझ्नुभयो नि? राजा कलोवादी होइनन्, त्यस कारणले भाषण गर्न हिँड्दैनन् क्या, हिँड्न आवश्यक छैन। राजा विदेशको दलाल होइन, त्यस कारणले विदेशमा बसेर चाहिँ के अरे सर्वहाराको गीत गाउन आवश्यक छैन।
होइन, जसरी केही समय अगाडि अब समय आयो भन्ने शब्द एउटा उच्चारण गर्नुभएको थियो, खास समय चाहिँ के को समय आएको रहेछ त?
त्यसो होइन आयो हो त्यो इन्डिकेट हो। अब इन्डिकेट के गर्यो भने अब देश नरहने बेला भयो है, देश नरहने अवस्था छ। राजाले के हुन्छ भने राजा यति धेरै दूरदृष्टि हुन्छ राजाका। यो जेनजेड आन्दोलनको एड्रेस राजाले त्यो शब्द, तपाईँले जुन शब्द प्रयोग गर्नु नि, अब समय आएको छ है, अब जनताले धेरै धैर्य गरेर बस्न सक्दैनन् भन्ने जुन त्यसको मैले बुझेको है, फेरि त्यो गलत पनि मैले बुझेको हुनसक्छु, तर ती प्रकृतिका आशयहरू निस्केका थिए र त्यस कारणले तपाईँ हामीले साक्षात्कारमा अब परिवर्तन स्वर्णिम चेतनाले गर्छ भनेर हामी अन्तर्वार्ता दिँदै थियौँ क्या, दिँदै थियौँ। त्यस कारणले के बुझ्न जरुरी छ भने राजाले बोल्ने भाषा हामी बुझ्दैनौँ, नागरिकको हैसियतबाट बुझिँदैन। राजाले गर्ने हरकत नागरिकको हैसियतबाट बुझिँदैन, राजाले सोच्ने चिन्तन नागरिकको चिन्तनबाट बुझ्न सकिँदैन। त्यस कारणले राजा चुप लागेका होइनन्, राजा कहिले पनि चुप लाग्दैनन्। राजाका कुनै पनि सेन्स क्यारे तपाईँको चाहिँ निष्क्रिय भएर कहिले पनि बस्दैन। अझ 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 तपाईँको चाहिँ राजा ज्ञानेन्द्रका हकमा तपाईँले चाहिँ प्रश्नै गर्ने हो भने त मैले तपाईँलाई योभन्दा अगाडि पनि भनेको होला, सायद विश्व इतिहासमा गद्दी छोडेर मुलुक नछोड्ने राजा हुन्। त्यसका वंशज, त्यसका उत्तराधिकारीहरू, ती उत्तराधिकारीहरूले पनि के अरे गद्दी पुस्ताको गद्दी, पुस्ताले गद्दी छोड्यो तर मुलुक नछोड्ने सन्तति हो त्यो।
त्यस कारणले राजा ज्ञानेन्द्रलाई तपाईँ हाम्रो के अरे अन्तर्वार्ताले, कसैले दिएको अभिव्यक्तिले, कसैले लेखेका लेखले, कसैले के अरे लेखेका किताबहरूले उहाँलाई प्रतिबिम्बित गर्न सक्ने हैसियत चाहिँ अहिले देखिँदैन। त्यस कारणले राजा मौन पनि छैनन्, राजा आफ्नो क्रियावलीमा छन्। कहिले नबोलेरै क्रियावली क्रियान्वयन हुन्छ, कहिले बोल्दा पनि त्यो क्रियावली क्रियान्वयन हुँदैन। मात्र त्यो नागरिकले सोच्ने विषय चाहिँ नबोल्दा पनि क्रियावली क्रियान्वयन हुन्छ, बोल्दाखेरि पनि क्रियावली चाहिँ क्रियान्वयन हुँदैन। त्यो भन्ने हाम्रो नागरिकको सोच हो। त्यस कारणले राजा चुप बसेका छन्, राजाले केही गरेका छैनन् भन्ने विषय होइन। र अल्टिमेटली अर्को विषय
भनेपछि अनेक सुन्नु न, तपाईँले भनेअनुसार राजाले भित्री रूपमै केही गर्दैछन् भन्ने जस्तो अभिव्यक्ति तपाईँको आइरहँदाखेरि त्यसो भए भनिदिनुहोस् न त, आम नेपाली जनताले बुझ्ने हिसाबमा त्यो निर्मल निवासमा के खिचडी पाक्दैछ त देशका लागि?
होइन, एउटा फन्डामेन्टल के छ भन्नुहुन्छ भने नेपालबाट एक प्रकारले राज संस्था गएको छैन। हेर्नुहोस् है, हरेक नेपालीका मन मनमा, जनहरूको तन तनमा र मन मनमा चाहिँ राज संस्थाको झझल्को अहिले प्रतिबिम्बित भएको छ होइन।
होइन, राज संस्था गएको छैन भन्ने त उही राजावादी मान्नेहरू अथवा राज संस्था मान्नेहरूले उही मनको लड्डु घिउसित खानु बराबर हो क्या?
होइन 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 होइन,
च्यानमा पुगेका राजालाई राजा छैनन् भन्न त मिलेन नि त डाक्टर साहब।
सुन्नुहोस् न, बेलायतमा नेदरल्यान्डबाट एउटा परिपत्र जारी गरेका थिए राजाले, जति बेला उनी निर्वासित थिए, बुझ्नुभयो नि, निर्वासित थिए। राजा यस अर्थमा छन् कि राजाले आफ्नो भूमि छोडेका छैनन्। जसले भूमि छोड्दैन त्यो के हुन्छ, बुझ्नुभयो भएन? जब राजा त्यति बेला मात्रै चाहिँ के अरे गद्दीबाट हटेको मानिन्छ जति बेला राजाले आफ्नो भूमि छोड्छ, बुझ्नुभयो भएन? शास्त्रीय मान्यता त्यो हो। त्यस कारणले मैले बारम्बार तपाईँहरू मार्फत के भन्ने गरेको छु भने जसले के अरे राजाको दुईवटा विषयमा मात्रै सम्बन्ध हुन्छ क्या, यो हामीले अझै पनि बुझाउन सकेका छैनौँ नेपाली जनतालाई, होइन? त्यसमा हाम्रो कमजोरी रह्यो होला। जस्तो तपाईँको राजाका कन्सर्नका विषय भनेका मात्र दुईवटा मात्रै हो। यहाँ केही पातकहरूले, अज्ञानताका महारथहरूले, त्यो अबौद्धिकहरूले, ज्ञान शून्यहरूले, टोरीवादी र इन टोटालिटीमा टपरीवादीहरूले के भनिदिन्छन् भने राजा शासक हुन् भनेर पनि परिभाषा गरिदिन्छ। अझ कतिपय चाहिँ पतितहरू नववादीहरूले त के भनिदिन्छन् तपाईँको भने 19 सालको संविधान ल्याउनुपर्छ, 19 सालको संविधान संशोधन गरेर आउनुपर्छ राजा भनिदिन्छ केही नववादीहरूले। अनि तपाईँले होइन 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 मैले उहाँलाई इन्डिकेट गर्न खोजेको होइन, म व्यक्तिलाई कहिले पनि इन्डिकेट गर्दिनँ।
स्वागत नेपालसँगको कुराकानी तपाईँ सँगै पनि हुनुहुन्थ्यो नि त्यो बेलामा।
त्यस कारणले केही मान्छेहरूले त्यो पनि बोल्छन्, केही मान्छे अवैज्ञानिक र अज्ञानीहरूले के पनि भनिदिन्छन् भने 2047 सालको संविधानबाट प्रारम्भ गरौँ भन्छ। 2047 सालमा कृत्रिम बुद्धिमत्ता थियो, 2047 सालमा कृत्रिम बुद्धिमत्ता थियो। राजा ज्ञानेन्द्रको कृत्रिम बुद्धिमत्तालाई अनि 47 सालको संविधानले एड्रेस गर्छ, अनि त्योभन्दा पछाडिको त प्रश्नै रहेन। त्यस कारण के हुन्छ भन्नुहुन्छ भने हामीले अत्यन्तै बुझ्नु जरुरी के छ भने राजा वास्तवमै नेपालबाट विस्थापितै भएको छैन। त्यो
तपाईँले सबैलाई अज्ञानिताको एउटा संज्ञा दिइरहँदा नि डाक्टर साहब।
शास्त्रीय मान्यताका आधारमा। अब अर्को प्रश्न तपाईँले गरेको विषय के हो भने त्यो पनि अन्यथा होइन, त्यसलाई अन्यथा भौतिक रूपमा नारायणको गद्दीमा राजा ज्ञानेन्द्रलाई हामीले देखेका छैनौँ, त्यस कारणले राजा विस्थापित भयो भन्ने प्रश्न आएको छ, होइन। अब त्यो भौतिक रूपमा पुनर्स्थापना गर्ने जुन प्रश्न छ नि, भौतिक रूपमा प्रश्न, अब त्यसको त विकल्पै छैन क्या। राजसंस्था पुनर्स्थापना भएन भने यो मुलुक चाहिँ रहँदैन।
डाक्टर साहब तपाईँले सुन्नु,
तपाईँले त कति कति त्यो पनि के पनि विचार गर्नुहोस् भने अब आउने जुन निर्वाचनको परिणाम छ नि, यो निर्वाचनको परिणामले के मुलुक त्यो निर्वाचनको परिणाम आउनु पूर्व नै राजसंस्था पुनर्स्थापना गर्नुपर्ने बाध्यता सिर्जना हुन्छ।
तपाईँले जति पनि आम व्यक्तित्वहरूको नाम लिँदा अथवा चर्चा गरिरहँदा अज्ञानताको संज्ञा दिनुहुन्छ, को हो यो ज्ञानी चाहिँ तपाईँ मात्रै हो कि कसो हो डाक्टर साहब?
होइन, ज्ञानका विषयमा जसले शास्त्र बुझेको छ, जसले ऐतिहासिक तथ्यको प्रस्तुति गर्न सक्छ, ऐतिहासिक प्रमाणहरूका दस्तावेजहरूलाई के अरे दस्तावेजहरूबाट इस्टाब्लिस गर्नुपर्छ। म मनचिन्ते होइन नि, म मनोरोगी होइन नि, म नववादी होइन नि, बुझ्नुभयो भएन? हिजो कुनै समयमा के अरे राज संस्था हटाउनुपर्छ मुलुकमा। र आज के अरे तपाईँको चाहिँ नि ती भनेको त कस्तो तपाईँको मैले त्यो भन्दैछु। त्यस कारणले जसले शास्त्र बुझेको छ, शास्त्रमा के भूमिका छ राजाको, शासक शास्त्रमा कौटिल्यले के भनेका छ, सिंह जस्तो हुनुपर्छ, स्याल जस्तो हुनुपर्छ, के अरे बुवासो जस्तो हुनुपर्छ, काग जस्तो हुनुपर्छ, कुकुर जस्तो हुनुपर्छ राजा भनेको। किन भनेको? त्यो भनेको तिमी त्यहाँ शासन गर्ने होइन, तिमी माथिबाट हेर्ने हो।
भनेपछि
अब सुन्नुहोस्, म भन्दैछु अर्को कुरा, बेलायतमा 1627मा एक्ट अफ पिटिसनले के भन्यो? The crown appoint the sovereign, सार्वभौमाधिकारी नियुक्ति गर्छ राजाले भन्यो। त्यो मैले अघि भनेको विषय र अहिले भनेको विषय। अनि किङ इन पार्लियामेन्ट, संसद सहितको राजा किन भन्यो? संसदमा त्यो नागरिकता विधेयक जस्तो राष्ट्रघाती विधेयक ल्याउँछन्, त्यसमा वान गर्नका निमित्त भन्यो राजा हुनुपर्छ भनेको। अनि यी मापदण्डको चाहिँ अहिले जसले तपाईँको चाहिँ म बडो तपाईँ मार्फत आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई के भन्छु भने, जसले 2047 सालको राज संस्थाको बारेमा चर्चा गरेको छ, जसले 2047 भन्दा अगाडिको राज संस्थाको बारेमा चर्चा गरेको छ, जसले संवैधानिक राजतन्त्रको बारेमा चर्चा गरेको छ, ती भनेका ती व्यक्तिहरू भनेका कि टोरीवादी हुन्, टोरीवादी यस अर्थमा तिनीहरूलाई ज्ञानै छैन, कि तिनीहरू पूर्व गणतन्त्रवादी हुन्, मार्क्सवादी हुन्, पूर्व मार्क्सवादीहरू हुन्। तपाईँलाई मैले के निवेदन गरौँ भने पूर्व मार्क्सवादीहरू के हुन् भन्नुहुन्छ भने तपाईँलाई त्यो विषय मैले सञ्चार गर्न आवश्यक पनि ठाने। मार्क्सवादको पहिलो क्रिया भनेको व्यभिचार हो। जसरी कार्ल मार्क्सले श्रीमतीसँग अघि चेलीमाथि व्यभिचार गरेका थिए। दोस्रो 1930 को रसियन स्क्यान्डल र 1960 को चाहिँ नै चिनियन फोरमेन क्लिनको क्याम्पेन जस्ता भ्रष्टाचारीहरू, तस्करहरू, दलालहरू अथवा हो त्यो पृष्ठभूमिका व्यक्तिहरूले यी विषय भनेर त्यो राज संस्थात्मक शासन प्रणालीलाई चाहिँ के अरे तपाईँको चाहिँ नि धुमिल गराउने, कमजोर बनाउने, कमजोर सक्ने र त्यो एजेन्डालाई क्रियान्वयन हुन नदिने। तपाईँलाई अझ यो विषयमा अझ बढी जानकारी छ। सिपी मैनालीले राजा महेन्द्रको बखान गर्दा ताली बजाउने राजावादी पनि देख्नु भएको छ नि, देख्नु भएको छ नि। अनि अहिले निर्वाचन आयोगमा सिपी मैनालीले के पार्टी भनेर दर्ता गरेर हेर्नु नि गएर, नेकपा मालेको महासचिवको हैसियतले दर्ता गरे। एकातिर राजावादीको त्यो योग्यता, राजावादीको त्यो योग्यता, अर्कातिर सिपी मैनालीहरूको त्यो योग्यता, यी दुईटा योग्यताले राष्ट्र संस्था पुनर्स्थापना हुन्छ कि हुँदैन? मूल प्रश्न। मैले कसैलाई अयोग्य छन् का तिनको क्रियाले त्यो कुरा पुष्टि गर्ने हो।
तर तपाईँको शब्दमा नि त्यो देखियो क्या डाक्टर साहब, जियोस्।
तपाईँ होइन, तपाईँले बुझ्नुभयो त्यो विषय फरक विषय भयो, विषय त्यो बुझ्नुभयो तपाईँले सम्बन्धितहरूले भनिराखेको विषय बुझ्नुभयो, त्यो तपाईँको विषय भयो, मेरो विषय होइन, होइन, होइन। जसले राज संस्थाको बारेमा एक प्याराग्राफ चाहिँ पढेको छैन अनि त्यसले राज संस्थाको बारेमा ओपिनियन दिनु मिल्छ? मिल्छ? जसले 2019 को संविधान बुझेको छैन, जसले 2015 सालको संविधान बुझेको छैन, अनि जसले 2047 सालको संविधान बुझेको छैन, जसले 2072 सालको संविधान बुझेको छैन, अनि संविधानको बारेमा चाहिँ राजाको स्टार, जसले राजा भनेको के हो भन्ने बुझेकै छैन। आज हामीले डिमान्ड गर्न खोजेको कस्तो राजा हो? मैले डिमान्ड गर्न खोजेको भन्नुहोस् न तपाईँ, मैले डिमान्ड गर्न खोजेको राजा त्यस्तो राजा हो जसले 21औँ शताब्दीको जगमा बसेर 22औँ शताब्दीको कृत्रिम बुद्धिमत्ताबाट निर्देशित नागरिकहरूलाई शासन के अरे राज्य गर्ने राजा खोजेको। अनि मैले के अरे अख्तियारका फाइल पल्टाउने राजा खोजेको होइन। बुझ्नुभयो भएन?
भनेपछि तपाईँले ज्ञानेन्द्र शाह सरकारबाट त्यो चाहिँ अपेक्षा गर्नुहुन्छ।
गरेको छु, गर्छन् उनी, मलाई विश्वास छ। मैले राजा भनेको अभिमानको विषय हो, राजा भनेको राष्ट्रको ढाल हो, राजा भनेको विवेकको संसार हो, ज्ञानको संसार होइन, विवेकको संसार हो।
भनेपछि आम नेपाली जनताले 70 वर्ष काटेका बुढाहरूले एआईको जमानामा केही पनि गर्न सक्दैनन् भनेका अब हामी 80 वर्षका राजालाई चाहिँ 22औँ शताब्दीको आकलन गरेर उनलाई चाहिँ समर्थन गरिदिनु पर्यो, होइन त?
त्यस कारणले उमेर भनेको त नम्बर काउन्टिङ मात्रै हो, फन्डामेन्टल कुरा चेतना हो। बुझ्नुभयो भएन? फन्डामेन्टल विषय चाहिँ चेतना हो। त्यस कारणले राजा ज्ञानेन्द्रसँग 21औँ शताब्दीको उत्तरार्धमा बसेर 22औं शताब्दीको राजनीतिक, आर्थिक, सामाजिक र वैज्ञानिक एजेन्डा समेत सम्बोधन गर्ने हैसियत र ल्याकत राख्दछ। अनि ती राजालाई तपाईँको चाहिँ 2019 सालमा के थियो, 2015 सालमा के थियो, 2047 सालमा के थियो, 2063 सालमा के थियो, त्यो जेनेरेसनका चेतना के थियो, अहिलेको जेनेरेसनको चेतना के छ? अहिलेको चेतना मात्र होइन, विश्व परिवेश के छ, आज ग्लोबलाइजेसन के छ, लिबरलाइजेसन के छ, सोसलाइजेसन के छ, आज ती चिजले यो चिजलाई एड्रेस गर्छ, स्वीकार गर्छ, मान्छ। त्यस कारणले के हो भन्नुहुन्छ भने हामीले जहिले पनि चाहे तपाईँसँग प्रस्तुत हुँदा, चाहे सार्वजनिक स्थानमा प्रस्तुत हुँदा, चाहे मैले अध्ययन गर्दा, चाहे कसैलाई प्रशिक्षण गर्दा, निश्चित मापदण्डमा रहेर, निश्चित उद्देश्यका साथ, निश्चित परिणाम प्राप्ति हुने गरी अत्यन्तै योग्यतापूर्ण, नैतिकतापूर्ण, हिजो राजा फाल्नुपर्छ भन्ने अनि आज के अरे 19 सालको संविधान ल्याउनुपर्छ भन्ने त्यो मानवका जीवनमा ती क्रियाले तालमेल राख्छ। एउटा मात्रै तपाईँलाई मैले निवेदन गरेँ, मानिसको एउटा मात्र चिज परिवर्तनशील हुँदैन। त्यो परिवर्तनशील नहुने विषय भनेको विचार हो, बुझ्नुभयो भएन? दृष्टिकोण हो, हरकत हो। दुई दुई वर्षमा परिवर्तनशील हुने भन्ने विचार होइन, त्यसलाई मानिँदैन पनि।
त्यसो भए यो खालको ढुन्डरा पिटाइ चाहिँ के का लागि डाक्टर साहब त्यसो भए?
कसको विषयमा त्यो त हुन नदिने, हुन नदिने। तपाईँलाई पनि अनुभव होला, पूर्व कम्युनिस्टमा लागेका मान्छेहरू एउटा सङ्गठन बनाएर अगाडि बढाउँ त भने मान्छे पनि मान्दैन। त्यो तपाईँलाई पनि अनुभव, तपाईँले पूर्व कम्युनिस्टमा लागेर अहिले राजावादी भएका, पूर्व कम्युनिस्टमा लागेर अहिले के अरे काङ्ग्रेस भएका, ती भएर आफूलाई एउटा रूप दिएका जुन छन् नि, यिनको मान्छेको एकचोटि टेस्ट गर्नु, व्यक्ति व्यक्ति टेस्ट गरे पनि हुन्छ। म चाहिँ त गर्दैन, मैले त त्यो अनुभव लिइसकेँ। तपाईँले पूर्व कम्युनिस्टमा लागेको कुनै पनि व्यक्ति त्यसले एउटा राजनीतिक उद्देश्यका निमित्त एउटा क्रिया गरेको क्रिया देखाउनुहोस् न। मन्तव्य दिने, कर्तव्य निर्वाह नगर्ने। जब कर्तव्य क्रिया कार्यान्वयन गर्ने प्रश्न आउँछ त्यसपछि त्यसलाई चाहिँ भाँडेर छिन्नभिन्न बनाएर चाहिँ छिन्नभिन्न बनाएर चाहिँ अगाडि बढेको हामी त पर्याप्त उदाहरण छ नि। सिपी मैनालीकै चर्चा गरौँ न, अरूको विषय होइन, म चर्चा गर्न लायक पनि भएर भनेको। उहाँहरूले सुरु गरे होइन बलि प्रथा 28 सालमा, 35 सालमा नेकपा मालेको महासचिव होइन उहाँ। अनि सबभन्दा बढी राजा महेन्द्रको बखान गर्ने उहाँ होइन। अहिले नेकपा के अरे माले भनेर निर्वाचन आयोगमा पार्टी दर्ता गरेको हो। त्यो चरित्रको तपाईँले उहाँले मात्रै होइन, त्यस्ता धेरै मान्छे छन्। तलदेखि माथिसम्म हेर्नुहोस् त, तपाईँले पूर्व कम्युनिस्ट हुँ जसले भन्छ त्यो त्यसले चाहिँ कम्युनिस्टहरूले भीमरावले के गर्थे अस्ति? राजा वीरेन्द्रको बखान गरेर नथाके होइन, आज के गरे? आज के गर्दैछन् भीमराव? मैले तपाईँलाई नै होला जस्तो लाग्छ मलाई।
होइन, यो त
उनी त केपी ओलीले निकाले नि भनेर तपाईँले हो कि कसले प्रश्न गर्दाखेरि म त केपी ओलीको मेकानिकल रिप्रोडक्सन हो भने होइन मैले।
हो।
आज के गर्दैछ त्यो पुष्टि भएन। त्यस कारण के हुन्छ भन्नुहुन्छ भने हाम्रो समाजलाई यो गतिमा पुर्याउने भनेको के हो भन्नुहुन्छ भने कसले पुर्याएको छ भने जसले मार्क्सवादको व्यभिचारलाई अवलम्बन गरेको छ, बुझ्नुभयो भएन? लेनिन र माओको हत्यालाई स्वीकार गरेको छ, लेनिन र माओको हत्यालाई स्वीकार गरेको छ, चाउचेस्कुको हरकतलाई स्वीकार के अरे हरकतलाई क्रियान्वयन गरेको छ। यी व्यक्तिहरूलाई जसले स्टालिनको निरङ्कुशता स्वीकार गरेका छन्, यी व्यक्तिहरूको कारणले गर्दा यो समाज आज यो छ नि। आज तस्कर कसले बढाएको? जसले 1930मा रसियामा स्क्यान्डल गरे तिनले बढाएका हो। जसले 1960मा के अरे माओ सेतुङ माओ जेडाङले चाहिँ चिनमा गरेको भ्रष्टाचारका कारण त्यसलाई चाहिँ के अरे महानता त्यसलाई विचार ठान्नेहरूले गरेका होइन नि यो। अनि प्रचण्डले क्यान्टोनमेन्ट के गरे हो? माधव नेपालले पतञ्जलीमा के गरेको? नागराजले सर्प खाँदा के गरेको? त्यस कारणले यिनीहरूले गर्दा तपाईँहरू हामीले अत्यन्त सोचशील र विचारशील ढङ्गले अगाडि के बढ्नुपर्छ भन्नुहुन्छ भने नववादीहरूले भनेका विषयमा, रसमुल्लावादीहरूले भनेका विषयमा, ठगमुल्लावादीहरूले भनेका विषयमा अनि कण्ठमुल्लावादीहरूले भनेका विषयमा हामी छलफलका विषय, त्यसलाई डिस्कोर्स के अरे सचेतनात्मक जुन क्रिया भइराखेको छ त्यो भइराखेको विषयको विषयवस्तु बनाउनु हुँदैन क्या।
डाक्टर साहब, यो कम्युनिस्टको कुरा गरिरहँदा अहिले नेपाली काङ्ग्रेसमा चाहिँ राजसंस्था पुनर्स्थापनाका लागि निकै भित्री रूपमा षड्यन्त्र चल्दैछ अथवा महाधिवेशनको कुरामा पनि राज संस्थाको मुद्दा नभएसम्म चाहिँ अगाडि बढ्न सकिँदैन जस्ता कुराहरू निस्केका छन् भनेपछि काङ्ग्रेसलाई चाहिँ सिरोपर गर्न सकियो होइन त अब?
अब होइन, अत्यन्त असल नियतका साथ, अत्यन्त असल नियतका साथ जसले राज संस्थाको बारेमा, जसले राज संस्था बुझेको छ है, फेरि बुझेको छ, जसले, म फेरि यसमा भन्छु, जसले आज हामी जुन प्रणालीबाट गभर्न हुन पुग्यौँ यो दुर्भाग्यपूर्ण छ, तर यद्यपि हामीले स्वीकार गर्नुपर्छ। जसले बेलायतको लोकतन्त्र र बेलायतको राज संस्थालाई बुझेको छ, जसले स्पेनको राज संस्था र स्पेनको लोकतन्त्रलाई बुझेको छ, जसले 21औँ शताब्दीको स्वतन्त्रता, समानता र सामाजिक न्याय बुझेको छ, त्यसले वकालत गरेको राज संस्थाको विषयमा सदैव स्वागतयोग्य विषय हो क्या त्यो। तपाईँले एउटा शब्द अलिकति मिस्टेकली भन्नुभयो, त्यो काङ्ग्रेसभित्र राज संस्थाको बारेमा षड्यन्त्र भन्ने भन्नुभयो, षड्यन्त्र चाहिँ होइन है त्यो, फेरि त्यसलाई षड्यन्त्रको रूपमा नमान्नु होला। यो विषय के हो भने असल नियतले गरिएको छलफल हो त्यो, बुझ्नुभयो नि, उद्देश्यपरक ढङ्गले गरिएको छलफल हो, परिणाम प्राप्त हुने गरी गरिएको छलफल हो।
होइन, काङ्ग्रेसभित्रै पनि एकातर्फ दुई धारमा छ क्या, अहिले राज संस्था ल्याउनुपर्छ भन्ने र अर्कोतर्फ चाहिँ राज संस्था हुनु हुँदैन भनेर षड्यन्त्र गरिरहेको अवस्था, त्यो हिसाबले मैले त्यो शब्द जोडेको हो।
त्यसकारण मुलुक होइन, काङ्ग्रेसभित्र गणतन्त्र चाहनेहरू दलालहरूले मात्रै चाहन्छ। यदि काङ्ग्रेस पार्टीकै रूपमा परिभाषित गर्ने हो भने काङ्ग्रेस पार्टीमा राजसंस्थात्मक शासन प्रणाली नचाहने व्यक्तिहरू काङ्ग्रेसै होइन, तिनीहरू विदेशीका कलोवादीहरू हुन्, भ्रष्टहरू हुन्, तस्करहरू हुन्, जनताको मत किनेर मताधिकार जनताको मत किनेर त्यो मतबाट शासनमा बसेर आफूलाई मत दिने मताधिकारीलाई बेचेर अन्डरग्राउन्ड पैसा राखेर नाति पुस्ताबाट पिटिने समूह मात्रै हो त्यो नेपाली काङ्ग्रेसमा गणतन्त्र चाहने व्यक्ति भनेको, बुझ्नु भएन?
होइन, जसरी अहिले फेरि काङ्ग्रेसका केही नेताहरू राजाको शरणमा पुगे भन्ने पनि चर्चाको विषय छ भने एकातर्फ फेरि के छ भने अब तपाईँ त शङ्कर भण्डारीसँग नजिकै बसेर संवाद गर्ने मौका मिल्यो थियो तपाईँलाई, हामी पनि रेकर्ड गरेका थियौँ।
अझ सुर्दिएन है, उपाय छैन नि।
त्यो विषयमा अब काङ्ग्रेसमा पनि कता कता राज संस्था बिना अब चाहिँ देशको निकास छैन है भनिरहँदाखेरि तपाईँहरू त खुसी हुने अवस्था हो नि त, होइन र?
होइन, खुसी त हामी त्यो खुसी र दुखी हुने प्रश्नै छैन क्या यसमा। किन भन्नुहुन्छ भने
होइन, देशकै ठुलो दल हो नि त एक हिसाबले भन्यो भने त काङ्ग्रेस भन्दा सबभन्दा ठुलो दल।
होइन, म के हो भन्नुहुन्छ, उहाँहरूले आवश्यकता बुझ्नुभएछ, उहाँले अपरिहार्यताहरू बुझ्नुभएछ, उहाँहरूले काङ्ग्रेसले यति तपाईँलाई मैले बडो विनम्रतापूर्वक भने, तपाईँ मार्फत उहाँहरूले पनि सुन्नुहोला, नेपाली काङ्ग्रेसमा राज संस्थाको बारेमा राज संस्थालाई समर्थन गरेन भने नेपाली काङ्ग्रेस भन्ने पार्टी नै रहँदैन।
भनेपछि पार्टी बचाउनका लागि भए पनि राजाको शरणमा पुग्नु पर्यो नेपाली काङ्ग्रेस।
त्यो अब त्यो के भन्छ, त्यो केही गणतन्त्रवादीहरू छन्, जस्तो कोही घडी चोरहरू होलान्, कोही बाख्रा चोरहरू होलान्, कोही सहकारी ठगहरू होलान्, कोही रातो रातो पासपोर्ट चाहिँ के अरे बिक्री वितरण गरेका होलान्, ती गणतन्त्रवादीहरू छन् त्यहाँ। ती भनेको के हो भने कलोवादी र अवसरवादी हुन्, बुझ्नुभयो भएन? अवसरवादी र कलोवादीले के गर्छन् भन्ने कुरा चाहिँ त्यो पार्टीका सभापतिले साँच्चै हेक्काउनुपर्छ। जुन दिन नाति पुस्ताबाट पिटिँदा ती कलोवादी र अवसरवादीहरू त्यहाँ पुगै पुगेन। उनीहरूलाई आफ्नो पार्टी सभापतिलाई संरक्षण गर्ने उनीहरूको कर्तव्य हो कि होइन? बुझ्नुभयो भएन? त्यस कारणले त्यसबाट पनि सचेत भएको समूह हो त्यो चाहिँ के अरे जसले राज संस्थाको वकालत गरेको छ। इभन तपाईँको शङ्कर भण्डारीहरू भए, चन्द्र भण्डारीहरू भए, गोपालमान श्रेष्ठहरू भए, अनि पहिला अगाडि दुर्भाग्यवश उहाँले गणतन्त्र घोषणा गर्नु पर्यो, पछि उहाँ रुँदै हुनुहुन्थ्यो, के अरे कुलबहादुर गुरुङहरू भए, कृष्णप्रसाद भट्टराई जस्ता महान व्यक्ति। यदि तपाईँले चाहिँ यो देशमा कुनै व्यक्तिलाई सम्मान गर्नुहुन्छ भने एउटा सम्मान गर्न लायक व्यक्ति भनेको कृष्णप्रसाद भट्टराई हो। कृष्णप्रसाद भट्टराईको जो मार्गनिर्देशनमा अगाडि बढेको छ नि, हो त्यो मात्रै हो वास्तवमा काङ्ग्रेस भनेको, बुझ्नुभयो भएन? त्यस कारणले काङ्ग्रेसको अब के छ भन्नुहुन्छ भने काङ्ग्रेस राजसंस्थात्मक शासन प्रणालीको समर्थन गरेको यो मुलुकमा भविष्य छैन।
डाक्टर साहब, अब थोरै अलिकति फरक प्रसङ्गमा जोडिन चाहेँ मैले। अब सुशीला सरकार भनौँ, अहिले अन्तरिम सरकारले 3 महिना अगाडिदेखि नै सडकमा सेना परिचालन गर्ने भन्ने चर्चाको विषय छ। भनेपछि फागुन 21 गते भनेपछि यही 21 गतेबाटै सेना परिचालन सडकमा हुँदैछ। यो अवस्था किन आयो अथवा सडकमा सेना परिचालन गर्नुपर्ने अवस्था थियो थिएन?
होइन, सामान्यतया के हुन्छ भन्नुहुन्छ भने पपेट गभर्मेन्टहरूले यो क्रियाहरू गर्छन्। अनि अहिलेको जुन अवस्था छ त्यो अवस्थामा निर्वाचनमा सेना परिचालन गर्ने विषय गैर संवैधानिक, गैर लोकतान्त्रिक विषय हो। गैर कानुनी पनि छ, गैर संवैधानिक पनि छ, गैर लोकतान्त्रिक पनि छ, मानवाधिकारका मूल्य मान्यता विपरीत पनि छ, वयस्क मताधिकारको विरुद्धमा पनि छ र अधिकांश चाहिँ नि पपेट गभर्मेन्टहरूले सेना परिचालन गरेर चाहिँ निर्वाचन गर्ने विश्वव्यापी अभ्यास पनि छ। जस्तो तपाईँको चाहिँ नि चिलीकै विषयमा, फिलिपिन्सकै विषयमा, बङ्गलादेशकै विषयमा, पाकिस्तानकै विषयमा त्यहाँ जहिले पनि लोकतन्त्र चाहिँ खतरामा छ। बुझ्नुभयो कि? यो पृष्ठभूमिमा जुन निर्वाचन हुन खोजिएको छ त्यो पृष्ठभूमिले अब हुने निर्वाचनले मुलुकलाई एउटा गृहयुद्धतर्फ चाहिँ उन्मुख गराउँछ है भन्ने इन्डिकेसन पनि हो है। फेरि यो इन्डिकेसन पनि हो। संसारमा आजका मितिसम्म सेना परिचालन गराएर निर्वाचन गरेका देशमा अपवाद बाहेकका सबै देशहरूमा गृहयुद्ध भएको छ। हेर्नुहोस् है, त्यो अवस्था हो। र मैले यो अहिलेको जेनजेड सुशीला कार्कीको अध्यक्षतामा गठित मन्त्रीमण्डलका विषयमा बारम्बार के भनिराखेको छु भने यो इतिहासको सबैभन्दा कमजोर र सबैभन्दा अयोग्य सरकार हो। यस अर्थमा कि म बसेको कुर्सी पनि, कुर्सी र मेरो पनि चिनजान छैन क्या त्यो किसिमको। त्यस कारणले अयोग्यहरूले गर्ने यस्तै हरकत हो। तर म बडो विनम्रतापूर्वक तपाईँ मार्फतै के भन्छु भन्नुहुन्छ भने निर्वाचन गर्नेतिर होइन, अब मुलुकमा यो यहाँका सुशीला कार्कीका निमित्त पनि अत्यन्त ठुलो सुअवसर हो। इतिहासमा सुशीला कार्कीलाई नभुल्ने क्रिया पनि बन्न सक्छ। र उहाँले के प्रक्रियातर्फ उन्मुख गराउनुपर्छ भने राजा ज्ञानेन्द्रको जुन क्या तपाईँको चाहिँ नि जेनजेड आन्दोलनभन्दा पछाडिको जुन प्रेस विज्ञप्ति थियो त्यो विज्ञप्तिलाई चाहिँ सिरानमा राखेर त्यो विज्ञप्तिमा उल्लेख भएका चाहिँ क्रियावलीहरू 1 2 3 4 5 नम्बर कति नम्बरसम्म पुग्ने हो, त्यो क्रियावलीतिर मुलुकलाई लिनुभयो र यो मुलुकको अभिमानदेखि स्वाभिमानसम्म, स्वतन्त्रतादेखि सार्वभौम सत्तासम्म संरक्षण गर्नुभयो भने इतिहासमा सुशीला कार्की सबैभन्दा उत्कृष्ट स्थानमा रहनुहुने कुरा पनि तपाईँ मार्फत म उहाँलाई स्मरण गराउन चाहन्छु। त्यस कारणले अब चाहिँ उहाँले निर्वाचनको प्रक्रियातिर होइन, सेना लगाएर संसारमा लोकतन्त्रको निर्वाचन कहीँ पनि हुँदैन, कहीँ पनि हुँदैन। र सेना परिचालन भएर प्राप्त भएको के अरे निर्वाचनको परिणाम पनि जनताले अब नवचेतनाले स्वीकार गर्ने पक्षमा पनि छैनन्, मैले तपाईँलाई इन्डिकेसन गरेँ, यो मैले संसारका सबै अभ्यासहरूलाई एउटा तुलोमा राखेर जोखेर यो अभिव्यक्ति दिएको हुँ। निर्वाचनबाट सेना परिचालन गरेको सेना परिचालन गर्ने पर्ने अवस्था पनि छैन, फेरि अवस्था पनि छैन। सेना परिचालनका सन्दर्भमा दुई तीनवटा मापदण्डहरू छन्, जस्तो सार्वभौम सत्ताको, राष्ट्रिय एकताको, अखण्डताको, स्वाभिमानको, स्वाधीनताको प्रश्नमा खडा भयो भने सेना परिचालन हुने अवस्था छ। त्यो अहिलेको अवस्थाले त्यसलाई स्वीकार गर्दैन। एक नम्बर। दुई नम्बर कुरा, इन्टरनल डिस्टर्बेन्समा जति बेलासम्म सिडिओको कमान्डमा रहेको चाहिँ के अरे शान्ति सुरक्षाको प्रश्न छ, त्यो प्रश्न अन्त्य नभइकन चाहिँ सेनाको सहयोग लिएर परिचालन गर्ने अवस्था पनि विद्यमान छैन। त्यस कारणले विपत्ति पनि छैन, प्राकृतिक विपत्ति पनि छैन, ह्युमेनिटेरियन क्राइसिस पनि छैन। त्यस कारणले अहिले सेना परिचालन गर्नुपर्ने अवस्था पनि छैन। यो डिस्कोर्सलाई तत्काल बदर गरेर राजा ज्ञानेन्द्रको चाहिँ प्रेस विज्ञप्तिलाई सिरियानमा राखेर त्यसमा लेखिएका कतिवटा बुँदा छन्, ती बुँदा मुताबिक चाहिँ मुलुकलाई अगाडि बढाउनुपर्छ।
अहिले त डाक्टर साहब यस्तो परिस्थिति आयो, नेपाली सेना भनेको अन्तिम अस्त्र हो देशका लागि भनेर भनिन्थ्यो, तर अहिले त पहिलो अस्त्र नै सेना बन्दैछ होइन त?
होइन, यो त सेनालाई समाप्त गर्ने कार्ययोजना मुताबिक अगाडि बढेको र सैनिक नेतृत्व चाहिँ अत्यन्त अयोग्य, असक्षम, निर्बल। तपाईँले एउटा देख्नु भएन, त्यो तपाईँको चाहिँ त्यो सिंहदरबार जलेको विषयमा कसले रिट हालेको रहेछ, त्यसको लिखित जवाब हेर्नुहोस् न।
अनि अस्ति पत्रकार सम्मेलन गरेको भिडियो पनि हेर्नुहोस् न एकचोटि। त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ नि अर्को अनि त्यो के अरे पत्रकार सम्मेलन गर्नुभन्दा लामो समयपछि पत्रकार सम्मेलन गर्नु बिचमा ग्यापका बारेमा उठेका टिप्पणी हेर्नुहोस्। अहिले सामाजिक सञ्जालमा पत्र पत्रिकामा निस्केका चाहिँ आलेखहरू हेर्नुहोस् न। त्यस कारणले अब के हुन्छ अब के हो भने सेना जीवित थियो, तर प्रभुराम शर्माहरू जस्ता पातकहरू चाहिँ जब नेपाली सेनाका प्रधान सेनापति हुन पुगे, जसको शारीरिक स्वास्थ्य विवरणले पनि सैनिक हुन लायक छैन, नागरिकताका हिसाबले पनि सैनिक हुन लायक छैन, नैतिकताका हिसाबले तपाईँले चाहिँ नि मनी लाउन्ड्रिङको विषय एकजना अर्याल थर्कोले दुबई र सिङ्गापुर मार्फत उहाँ पठाएको विषय, त्यो विषय र अहिले चाहिँ के अरे तपाईँको चाहिँ यो बुढानीलकण्ठ वरिपरि बनाएको दरबारको जुन कल्याणकारी कोषको चाहिँ दुरुपयोग जसलाई चाहिँ तपाईँको चाहिँ महालेखाको प्रतिवेदनले पनि पुष्टि गर्यो। जब प्रभुराम शर्मा यो के अरे नेपाली सेनाको प्रधान सेनापतिमा नियुक्ति भयो, त्यस दिनबाट नेपाली सेनाको चाहिँ समाप्तिको ओह्रालिएको बाटोमा चाहिँ उन्मुख भएको छ र यी तथ्यले देखाएको छ। यसै अहिले लोकतन्त्रको निर्वाचनमा सेना परिचालन गर्ने भन्ने कुरामा चाहिँ के अरे नेपाली सेनाले चाहिँ समर्थन दियो र त्यो आदेश क्रियान्वयन गर्यो भने मुलुक झन् ठुलो सङ्कटमा पर्छ।
डाक्टर साहब, अब समग्रमा देशको अहिलेको परिस्थितिलाई र अहिलेको पृष्ठभूमिलाई हेर्ने हो भने भोलिका दिनमा देश कता जाँदैछ र के हुन्छ होला भोलिका दिनमा?
राज संस्था पुनर्स्थापना भएन भने देश रहँदैन, बुझ्नुभयो भएन?
भनेपछि देश बचाउने अन्तिम अस्त्र नै राज संस्था।
आज अलिकति पछाडि बङ्गलादेशभन्दा पछाडि छौँ हामी, बुझ्नुभयो भएन? अलिकति पछाडि छौँ बङ्गलादेशभन्दा, हामी त्यहाँ आउँदैछौँ, बुझ्नुभयो, त्यहाँ आउँदैछौँ। अनि अर्को विषय के हुन्छ भन्नुहुन्छ भने म अहिले त्यो ठ्याक्कै त नाम भनिनँ, त्यो विदेशीको यस्तो ठुलो क्रीडा स्थल बन्छ। तपाईँले सैन्य सेना परिचालन गरेर निर्वाचन गरियो भने त्यो विदेशी यहाँ तपाईँले जसलाई मतदान गर्नुहोस् त्यसको कुनै अर्थ रहँदैन। जब सेना परिचालन गरेर निर्वाचन हुन्छ, गराइन्छ भने त्यो तपाईँले कसलाई मतदान गर्नुभयो भने अर्थ रहँदैन। यो नागरिक सर्वोच्चताको विरुद्धमा, मानवाधिकारका विरुद्धमा, वयस्क मताधिकारका विरुद्धमा, लोकतन्त्रका विरुद्धमा, संविधानका विरुद्धमा र के अरे एज अ होल करिब 1500 वर्षको चाहिँ संसदीय व्यवस्थाको इतिहासका विरुद्धमा, अभ्यासका विरुद्धमा पनि हुन्छ। त्यस कारणले
भनेपछि सेना परिचालन गरेर गराएको चुनाव अर्थहीन हुन्छ, आम नेपाली जनताले भोट जेमा हाले पनि फरक पर्दैन भनिरहँदाखेरि चाहिँ आधार के चाहिँ डाक्टर साहब, किन त्यस्तो हुन्छ?
बङ्गलादेशमा हेर्नुहोस्, पाकिस्तानमा हेर्नुहोस्, अनि के अरे तपाईँको फिलिपिन्समा हेर्नुहोस्, मोजाम्बिकमा हेर्नुहोस्, अनि के अरे रुवान्डामा हेर्नुहोस्, बुरुन्डीमा हेर्नुहोस्, सुडानमा हेर्नुहोस्, के भएको छ, के भएको छ?
होइन, सर्वसाधारणले नि बुझ्ने हिसाबमा भन्नुहोस् न।
हो। त्यस कारणले तपाईँको त्यो स्वच्छ हुनै सक्दैन क्या, स्वच्छ निर्वाचन हुनै सक्दैन, स्वतन्त्रपूर्वक मतदाताले मतदान गर्नै पाउँदैनन्, सक्दैनन्, निष्पक्षता हुँदै हुँदैन, बुझ्नुभयो भएन? त्यो भनेको सेना परिचालन गराएर हुने मतदान भनेको त तपाईँको के हो भने, हुने के हो भने तिनवटा चिजहरू, स्वतन्त्रता पनि हुँदैन, स्वच्छन्दता पनि हुँदैन, निष्पक्षता पनि हुँदैन। जब यी तिनटै चिज निर्वाचनमा के अरे मतदानमा हुँदैन अनि के हुन्छ त्यो? त्यस कारणले सेना परिचालन गराइकन हुने निर्वाचन लोकतन्त्रको विरुद्धमा हुन्छ।
डाक्टर साहब, निकै महत्त्वपूर्ण समयका बावजुद पनि हामीलाई यत्रो समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। आभारी छौँ हामी।
धन्यवाद, नमस्कार।